नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हरेक रात सुत्नु अघि यो सुन्दा तपाईको मन शान्त हुनेछ। तपाईलाई तनाव र चिन्ताबाट मुक्ति मिल्नेछ। तपाईको अवचेतन मन राम्रो स्वास्थ्य, धन, सफलता र खुसीको लागि प्रोग्राम हुनेछ। किनभने राति सुत्नु अघि हामीले आफूसँग जे कुरा गर्छौँ, जे सुन्छौँ, हामी त्यस्तै बन्छौँ। त्यसैले मैले तपाईहरू सबैका लागि धेरै सरल भाषामा यी पुष्टिहरू तयार पारेको छु। 2-3 गहिरो सास लिएर शान्त भएर सुत्नुहोस् र मेरो आवाज र मेरा शब्दहरूमा पूर्ण ध्यान दिनुहोस्। जसरी म आफ्नो सास शान्त पार्दैछु, त्यसैसँग मेरो दिमाग पनि शान्त हुँदैछ। म अहिलेका लागि सबै चिन्ताहरू, सबै तनावहरू, सबै स्ट्रेसहरू बाहिर निकालिरहेको छु। अहिले म आफ्नो भित्र एउटा फरक ऊर्जा महसुस गर्दैछु। मेरो आजको दिन धेरै राम्रो थियो। मैले धेरै कुरा सिकेँ र मेरो अर्को दिन अझ राम्रो हुनेछ। आज मैले जति पनि काम पुरा गर्नुपर्ने थियो त्यो मैले पुरा गरेँ र भोलि मैले जे गर्नुपर्ने छ त्यसको लागि म पूर्ण रूपमा तयार छु। हरेक दिन एक नासको हुँदैन। आज तपाईको जीवनमा केही राम्रो भयो होला, केही नराम्रो भयो होला, तर हरेक राम्रो र हरेक नराम्रोमा एउटा गहिरो पाठ लुकेको हुन्छ। यदि आज नराम्रो भयो भने भोलि राम्रो हुनेछ र यदि आज राम्रो भयो भने भोलि अझ राम्रो हुनेछ। मलाई आफूमाथि र मेरो अवचेतन मनमाथि पूर्ण विश्वास छ कि म जे चाहन्छु त्यो सबै एक दिन मलाई अवश्य मिल्नेछ। म हरेक दिन एक राम्रो व्यक्ति बनिरहेको छु। मसँग त्यो सबै छ जुन मलाई चाहिन्छ र मसँग जे छ त्यसको लागि म आभारी छु। मेरो शरीर र मेरो मन, जसबाट म यो संसारमा जे पनि गर्न सक्छु, यी दुवै बिल्कुल ठिक छन्। म सबै कुरा गर्न सक्छु। म हरेक दिन आफ्नो लक्ष्यतर्फ बढिरहेको छु। म आफ्नो जीवन आफै सिर्जना गर्दैछु, मेरो आफ्नै सपनाको जीवन। केही समयपछि मेरा सबै सपनाहरू साकार हुनेछन्। म पहिले कुनै पनि कुरामा राम्ररी सोच्छु, त्यसपछि मात्र त्यसमा प्रतिक्रिया दिन्छु। म तुरुन्तै कहिले रिसाउँदिनँ। मेरो जीवनको पूर्ण नियन्त्रण मेरा आफ्नै हातमा छ। कसैलाई यति अधिकार छैन कि उसले मेरो भावनाहरूसँग खेल्न सकोस्, किनभने मेरो आफ्ना भावनाहरूमा पूर्ण नियन्त्रण छ। केवल म मात्र आफ्नो भावनाहरू परिवर्तन गर्न सक्छु, अरू कसैलाई अधिकार छैन। मानिसहरूको जीवनमा धेरै दुःख छ र त्यसैले म यो संसारमा माया र खुसी बाँड्छु। म मानिसहरूसँग राम्ररी कुरा गरेर उनीहरूको अनुहारमा मुस्कान ल्याउँछु। म उनीहरूको जीवनमा मूल्य थप्छु। म अझ सफल भएर धेरै मानिसहरूलाई मद्दत गर्नेछु। म असीमित ऊर्जाले भरिएको छु र म आफ्नो ऊर्जालाई सही ठाउँमा लगाउँछु। म सबैको सम्मान गर्छु र सबै मानिसहरू मेरो सम्मान गर्छन्। म कम बोल्छु तर राम्रो बोल्छु। मसँग ती सबै क्षमताहरू छन् जुन मेरा सपनाहरूका लागि आवश्यक छन्। म मेरा आमा बुबाप्रति आभारी छु जसले मलाई सबैभन्दा धेरै माया गर्नुहुन्छ र सधैँ मेरो राम्रो चाहनुहुन्छ। म मेरो जीवनमा भएका र मलाई माया गर्ने हरेक व्यक्तिप्रति आभारी छु। यदि आज गल्तीले कसैले मसँग केही गर्यो वा मलाई केही भन्यो भने म उसलाई आफ्नो पुरै मनले माफ गर्छु। आज उसको दिन राम्रो थिएन, त्यसैले उसले त्यसो भन्यो, नत्र ऊ एक धेरै राम्रो व्यक्ति हो। र आज म सबैलाई माफ गरेर आफ्नो भित्रको सबै नकारात्मकतालाई बाहिर निकाल्छु। मेरो दिमागमा हरेक दिन नयाँ नयाँ रचनात्मक विचारहरू आइरहन्छन्। चाँडै नै मेरो परिस्थिति बदलिनेछ।
म धेरै चाँडै जीवनमा धेरै सफल हुनेछु। मसँग धेरै पैसा हुनेछ, एउटा राम्रो गाडी हुनेछ, एउटा राम्रो घर हुनेछ र यो सबै भएपछि पनि मेरो स्वभाव धेरै सरल हुनेछ र मेरो जीवन पनि धेरै सरल हुनेछ। र मलाई आफूमाथि पूर्ण विश्वास छ, यो एक दिन अवश्य हुनेछ। मेरो पुरै जीवन खुसीहरूले भरिनेछ, चारैतिर सकारात्मकता हुनेछ, खुसीहरू हुनेछन्। मेरो पुरै परिवार धेरै खुसी हुनेछ, किनभने यो पुरै ब्रह्माण्ड मसँग छ। यो पुरै ब्रह्माण्डले मलाई मद्दत गरिरहेको छ। म भोलि बिहान चाँडै उठेर उत्साह, उमङ्ग र नयाँ जोसका साथ भोलिको दिनको सुरुवात गर्नेछु। म आफ्नो हरेक गहिरो साससँगै एउटा नयाँ शान्तिको अनुभव गरिरहेको छु र यसै शान्तिका साथ म सुत्न जाँदैछु। साथीहरू, आजको प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्ट गरेर बताउनुहोला। र यदि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोला। तपाईको दिन शुभ होस् र खुसीले तपाईको जीवन भरियोस्। धन्यवाद।